हेलो एन्ड नमस्ते, तपाईहरुलाई टेक स्ट्याक राउट युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हामी डाटाबेस क्वेरी सिरिजको पार्ट 3 मा छौँ है। पार्ट 3 मा चाहिँ हामी के गर्छौँ भन्दाखेरि डाटाबेसको टेबल क्रिएट गर्दाखेरि अब कन्स्ट्रेन्ट भनेको के हो भन्ने कुरा चाहिँ इम्प्लिमेन्ट गर्छौँ। योभन्दा अघिल्लो पार्टमा चाहिँ हामी normal table, simple table create गरेको थियो। यहाँ चाहिँ अब कन्स्ट्रेन्ट भनेको के त, यो हेर्नुहोस्, टिआरएएनटी कन्स्ट्रेन्ट। कन्स्ट्रेन्ट भनेको rules to preserve data integrity. यसले चाहिँ के गर्छ त, हाम्रो एउटा रुल्स डिफाइन गर्छ के को लागि त, डाटा इन्टिग्रिटी मेन्टेन गर्नको लागि। इन्टिग्रिटी भनेको अखण्डता है, खण्ड खण्डमा हुनु भएन। कुनै पनि एप्लिकेसनको इन्टिग्रिटी मेन्टेन गर्नु पर्यो भने चाहिँ हामीले के गर्नुपर्ने रहेछ, कन्स्ट्रेन्ट चाहिँ डिफाइन गर्नुपर्ने रहेछ वाइल क्रिएटिङ the table. यो चाहिँ के हुन्छ, कुनै पनि टेबलको कलममा चाहिँ डिफाइन गरेको हुन्छ है। कुनै पनि पार्टिकुलर कलम आइडी अथवा स्यालेरी अथवा कुनै केही आइडी जस्तै कुनै कलम छ भने चाहिँ के गर्न मिल्छ, हामीले कन्स्ट्रेन्ट चाहिँ डिफाइन गर्न मिल्छ। अब के के हुन्छ त कन्स्ट्रेन्ट, त्यो चाहिँ हेरौँ है। टाइप्स भन्दा नि लिस्ट भनौँ है, लिस्ट अफ कन्स्ट्रेन्ट। ल के छ त, के के रुल्स हुँदो रहेछ त। एउटा हुन्छ not null है। Not null भनेको डाटा चाहिँ खाली हुनु भएन भनेको है, not null. अब यहाँ चाहिँ तपाईँले के पत्ता लगाउनु पर्यो अथवा के थाहा पाउनु पर्यो भन्दाखेरि नल भनेको चाहिँ कहिले पनि एम्प्टी होइन। एम्प्टी र नल भन्ने कुरा चाहिँ फरक हो है। एम्प्टी भनेको खाली हो, नल भनेको अननोन अथवा असाइन नगरेको भ्यालु हो है। डिफ्रेन्स बिट्विन कसैले सोधिहाल्यो भने चाहिँ भन्नु पर्यो नल र एम्प्टीमा फरक छ। के फरक छ भन्दा एम्प्टी भनेको खाली नै भयो, नल भनेको असाइन भएको छैन तर यसमा पछि भ्यालु राख्न मिल्छ भनेको जस्तै हो है। यसपछि आउँछ युनिक। युनिक भनेको के हुनुभयो, तपाईँको इमेल एड्रेसहरू हुन्छ, त्यो भ्यालु चाहिँ के हुनु भएन, सेम इमेल एड्रेस चाहिँ दुईचोटि इन्टर गर्न नमिल्ने गर्नु पर्यो भने चाहिँ युनिक राख्नु पर्यो। युनिक भनेको अरूभन्दा फरक, युनिक। त्यसपछि आउँछ हाम्रो कन्स्ट्रेन्टको नाम छ प्राइमरी की। अब प्राइमरी की भनेको चाहिँ कुनै पनि टेबलको रोलाई युनिकली आइडेन्टिफाई गर्ने डाटालाई चाहिँ के भन्छ, प्राइमरी की। र प्राइमरी की पनि के हुन्छ, युनिक हुन्छ। र प्राइमरी कीको डाटा चाहिँ एकचोटि डिलिट गरिसकेपछि अर्कोचोटि डाटा राख्दाखेरि त्यही भ्यालु चाहिँ डाइरेक्टली आउँदैन है। आफै म्यानुअली एसाइन गरे पनि आउला, होइन भने चाहिँ डाइरेक्टली तपाईँले 2 नम्बर आइडी डिलिट गर्नुभयो भने चाहिँ त्यही 2 नम्बरको आइडीबाट चाहिँ स्टार्ट चाहिँ हुँदैन है, त्यो डाइरेक्ट केमा जान्छ, 3मै जान्छ प्राइमरी की। अब प्राइमरी की पनि युनिक छ, युनिक पनि युनिकै छ। अब यसमा फरक के होला भन्ने कुरा थाहा पाउनु पर्यो। युनिक भनेको के हुन्छ त भन्दाखेरि युनिक त भइहाल्यो, यसमा चाहिँ नल भ्यालु एक्सेप्ट गर्छ है युनिकले चाहिँ। युनिकमा चाहिँ नल भ्यालु पनि हुनसक्छ। प्राइमरी की भनेको त्यो के बुझ्नु पर्यो, युनिक त युनिक छ तर यसमा चाहिँ नल भ्यालु चाहिँ हुँदैन। मेन डिफ्रेन्स चाहिँ यही हो, नल र not null. युनिकमा चाहिँ हामीले भ्यालु नपठाए पनि केही फरक पर्दैन, तर प्राइमरी की चाहिँ के हो त, मेन टेबलको रोलाई आइडेन्टिफाई गर्ने हो। मेन टेबल भन्दा नि मेन रोलाई कुनै पनि पार्टिकुलर स्टुडेन्टको इन्फर्मेसन छ अथवा इम्प्लोइको इन्फर्मेसन छ भने त्यो पार्टिकुलर प्राइमरी कीले त्यो कुनै पनि पार्टिकुलर एलिमेन्टको इन्फर्मेसन पत्ता लगाउँछ। त्यही भएर प्राइमरी की चाहिँ कहिले पनि नल राख्न चाहिँ पाइँदैन। यसपछि हाम्रो हुन्छ चेक। यो चेक कन्स्ट्रेन्ट भयो। चेक भनेको चाहिँ अब चेक गर्ने, एज is greater than यति भनेर राख्ने कि होइन, केही गर्नु मिल्छ नि त भ्यालिडेसन टाइपको चेक। अथवा अरू के गर्नु मिल्छ, हाम्रो स्यालेरी नेगेटिभमा राख्न नमिल्ने गराउने होइन, इम्प्लोइको स्यालेरी चाहिँ त्यो चाहिँ यो चाहिँ के भयो चेक। अथवा चेक गर्दाखेरि काठमाडौँ मात्र एड्रेस राख्न मिल्ने अथवा केही तपाईँले जे इन्फर्मेसन राख्नु पनि पाउनुभयो। चेक भनेको चेक गर्ने, यदि छ भने चाहिँ ठिक छ, छैन भने चाहिँ त्यसलाई के गर्नु रोकिदिनु पऱ्यो चेक। अब के हुन्छ अर्को फरेन की। फरेन की।
फरेन की बुझ्नको लागि चाहिँ तपाईँले के थाहा पाउनु पर्यो भन्दाखेरि दुईवटा टेबलको बारेमा थाहा पाउनु पर्यो। एउटा क्याटेगोरी भन्छु मैले चाहिँ यसलाई, ल क्याटेगोरी टेबल छ, अरू के छ प्रोडक्ट छ। अब क्याटेगोरीमा पनि के छ भन्दाखेरि डाटा छ, जस्तै सपोज मानौँ यो जाँदैन यसरी चाहिँ। ल क्याटेगोरीमा के के छ म यसरी लेखिदिन्छु होइन। एउटा आइडी छ, अर्को के छ नेम छ। प्रोडक्टमा के छ त आइडी छ, नेम छ, प्राइस छ, अरू पनि हुन्छ, अहिले मैले लेखिनँ। अब यहाँ हेरौँ क्याटेगोरीमा चाहिँ प्रोडक्टको रिलेसन के छ त्यो चाहिँ पत्ता लगाउँ है। यहाँ चाहिँ के हुन्छ भन्दा जस्तै इक्जाम्पल लिउँ, क्याटेगोरी भनेको के छ मोबाइल। अब यहाँ प्रोडक्ट भनेको के छ रेडमी छ। रेडमी के भित्र पर्छ क्याटेगोरी मोबाइलभित्र पर्छ। अन्त मोबाइललाई यो प्रोडक्टमा ल्याएर लिङ्क गर्नु पऱ्यो भने चाहिँ हामीले के गर्ने हो त यो क्याटेगोरीको आइडीलाई ल्याएर यहाँ राख्ने हो है। यहाँ चाहिँ के गर्नु पऱ्यो, जस्तै एउटा क्याटेगोरीभित्र मल्टिपल प्रोडक्ट पर्छ है, एउटा ख्याल गरौँ अब चाहिँ यहाँ रिलेसन कस्तो हुन्छ त। क्याटेगोरी छ, मोबाइल छ, मोबाइलभित्र रेडमी भए पनि आउँछ, स्यामसङ भए पनि आउँछ, सबै आउँछ। भनेपछि यहाँ नाम चाहिँ के राख्नु पऱ्यो हामीले, जस्तै मोबाइल राख्यौँ भने चाहिँ यो मोबाइलको नामलाई मैले लिङ्क गरेर त्यो प्रोडक्ट चाहिँ कुन क्याटेगोरीभित्र पर्छ भनेर चिनाउनु पऱ्यो भने चाहिँ हामीले मोबाइलको नाम चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। अब मोबाइलको नामै राख्नु पर्दैन, मोबाइलको जति नम्बर आइडी छ यसमा ल्याएर राख्नुपर्ने हुन्छ। त्यो कुरालाई चाहिँ के गर्नुपर्ने हुन्छ, हामीले यहाँ ल्याएर के लेखौँ त क्याटेगोरी अन्डरस्कोर आइडी, यो भयो। यो आइडीको भ्यालु चाहिँ यदि यो क्याटेगोरी टेबलमा छ भने चाहिँ राख्न पाइन्छ, होइन भने पाइँदैन है। त्यसलाई के भन्छ रेफरेन्सियल इन्टेग्रिटी है, यो थाहा पाउनु पऱ्यो। रेफरेन्सियल इन्टेग्रिटी भन्नु र फरेन की भन्नु यो फरेन की भन्नु एउटै हो है। अब चाहिँ के छ, यो आइडी छ भयो, क्याटेगोरी आइडी छ। यो प्राइमेरी की नभइकन यो आइडीलाई चाहिँ यसमा लगेर भ्यालु राख्न पाइँदैन, यो कुरा पनि बुझ्नु पऱ्यो हामीले है। कुनै पनि एउटा टेबलको प्राइमेरी की चाहिँ अर्को टेबलमा गएर त्यसको डाटा स्टोर गरिन्छ, सेम डाटा भने चाहिँ त्यसलाई के भनिन्छ फरेन की। र प्राइमेरी की यसमा छैन आइडी भने चाहिँ यसको भ्यालु लगेर यो क्याटेगोरी आइडीमा राख्न चाहिँ पाइँदैन, बुझिन्छ। एउटा कुरा चाहिँ यो भयो। अनि अर्को कुरा चाहिँ यदि क्याटेगोरीमा त भ्यालु नै छैन, प्राइमेरी की भए पनि त्यो भ्यालु नै छैन, 1 2 3 4 मात्रै छ आइडी मसँग, मैले 100 आइडी लगेर यहाँ राख्न खोजेँ भने चाहिँ त्यो राख्न चाहिँ मिल्दैन, किनकि त्यो के भयो त रेफरेन्स चाहिँ मिलेन, किनकि यसमा भ्यालु नभएको क्याटेगोरीमा त्यो भ्यालु नभइकन यसमा लगेर क्याटेगोरी आइडीमा फरेन की डिफाइन गरेको छ भने राख्न मिल्दैन, किनकि क्याटेगोरी आइडी भनेको कहाँबाट लिन्छौँ हामीले, क्याटेगोरीबाट लिन्छौँ। यदि क्याटेगोरीमा छैन भने यहाँ राख्न मिल्दैन, त्यसलाई के भनिन्छ हामीले रेफरेन्सियल इन्टेग्रिटी, र यसको नाम हो फरेन की है। दुईवटा टेबलको बिचमा रिलेसन छ, तर त्यो बिचको रिलेसनमा के छ भन्दाखेरि एउटा टेबलको आइडी है प्राइमेरी की नै लैजान्छ, भने म्याक्सिमम् आइडी नै हुन्छ। आइडीलाई लगेर अर्को टेबलमा राख्छौँ भने चाहिँ के हुनु पऱ्यो त, त्यो फरेन कीले चाहिँ चेक गर्छ त त्यो भ्यालु छ कि छैन त पहिलाको टेबलमा। यदि छैन भने चाहिँ के हुन्छ, राख्न मिल्दैन। अनि कुरा अर्को कुरा थाहा पाउनु पऱ्यो, यसको डाटालाई लगेर मैले यसमा फरेन की कन्सटेन्ट राखेको छु भने चाहिँ डाइरेक्ट ड्रप मात्रै गरेर यो टेबल डिलिट गर्न मिल्दैन है, क्याटेगोरी टेबल डिलिट गर्न चाहिँ मिल्दैन। यसको लागि चाहिँ अलिकति फरक हुन्छ तरिका, किनकि यो आइडीलाई लगेर फरेन की मैले यहाँ राखेँ भने चाहिँ के हुन्छ, यो टेबलको आइडीलाई पनि डिलिट गर्नुपर्ने हुन्छ। यत्तिकै डाइरेक्टली के गर्न पाइँदैन, यो क्याटेगोरी टेबललाई मात्र डिलिट गर्न पाइँदैन यदि फरेन की लगेर यहाँ जोडेको छ भने चाहिँ। यसको बारेमा चाहिँ पछि आउला, अहिले चाहिँ यति बुझ्नुहोस्। Not null भनेको के हो, युनिक भनेको के हो, प्राइमेरी की भनेको के हो, चेक भनेको के हो र फरेन की भनेको के हो। अब यति भइसकेपछि अब हामीले के गरौँ त भन्दाखेरि not null, unique, primary key र फरेन की चाहिँ कसरी लगाउने त्यो चाहिँ हेरौँ। अब यहाँ चाहिँ के हुन्छ भन्दा चेकको लागि चाहिँ अलिक पछि गरौँ ल, किनकि चेकलाई चाहिँ माइएसक्यूएलमा डाइरेक्टली इम्प्लिमेन्ट गर्न मिल्दैन, यसलाई चाहिँ ट्रिगर गर्नुपर्छ। यो चारवटा पार्ट सकेपछि यो इम्प्लिमेन्ट कसरी गरिन्छ त्यो चाहिँ हेरौँ है। र अहिलेको लागि चाहिँ के गरौँ त भन्दा सुरुमा पहिला च्याम्प स्टार्ट गरौँ। ल तपाईँले अपाचेको सर्भर स्टार्ट गर्नु पऱ्यो, माइएसक्यूएलको पनि सर्भर स्टार्ट गर्नु पऱ्यो।
र हामी जाने भनेको अहिले के हो, PHP my एडमिनमा जानु पर्दैन, PHP my admin जान्छ नि यहाँबाट खुलेर जानु होला, त्यसैले केही समस्या छैन। यो ड्यासबोर्ड होला, यसमा गएर सिधै यहाँ PHP my admin भनेर यहाँभित्र जान सक्नुहुन्छ। यसरी नै खुल्छ है। तपाईँले त्यहाँबाट खोल्नु र अब यहाँबाट खोल्नु एउटै हो। यहाँ के भन्नुहोस् भन्दा यहाँ एड्रेस आउँछ। अब यो एड्रेस बुझौँ है, अघिल्लो पार्टमा चाहिँ भन्ने हुन्छ यो। ल, यो चाहिँ लोकल होस्ट हो, यो भनेको सर्भरबाट रन भएको भएर लोकल होस्ट भनेको चाहिँ। र सर्भरबाट रन भएको कुरालाई चाहिँ लोकल होस्ट किन भनियो त भन्दाखेरि हाम्रो यो डेभलपमेन्ट मोडमा छ। डेभलपमेन्ट मोड भनेको यो सिस्टमै हाम्रो ल्यापटपमा राखेको छौँ, यो इन्टरनेटमा कनेक्सन छैन र कुनै पार्टिकुलर क्लाउडमा राखेर होस्टिङ भएको छैन। त्यही भएर यसको सर्भरको नाम के हो त लोकल होस्ट। र यसलाई के भन्छ नर्मल्ली भाषामा डोमेन नेम। डोमेन नेम हुन्छ नि www.something.com भने जस्तै। अब अहिलेको लागि हाम्रो के हो त लोकल होस्ट हो है, किनकि यो होस्टिङ भएको छैन। यो भयो। यो चाहिँ के हुन्छ, जति बेलासम्म यो सर्भर स्टार्ट हुँदैन त्यति बेलासम्म चाहिँ रन हुँदैन। जस्तै के हुन्छ, कुनै कुनै वेबसाइट सर्भर डाउन भन्ने सुन्नुभएको होला, त्यो डाउन भनेको यो सर्भर चाहिँ बन्द भएको हो। यदि सर्भर अन छैन, क्लाउड डाउन छ, क्लाउड इन्टरफेस भने चाहिँ के हुन्छ, तपाईँको वेबसाइट चाहिँ खुल्दैन। अहिलेको लागि चाहिँ डेभलपमेन्ट मोडमा छ, हामीले यो सर्भर यहाँबाट बन्द गऱ्यो भने खुल्दैन। अब यसको लागि चाहिँ यो लोकल होस्ट छ, यो डोमेन नेम जस्तै भयो, एउटा नाम दिएको छ। यसको लागि चाहिँ आइपी एड्रेस चाहिँ यो हुन्छ है, 127.0.0.1। यो भन्नु र यो भन्नु एउटै हो। यो नाम दिनुको रिजन चाहिँ के हो त, डोमेन नेम दिनुको रिजन के हो भन्दाखेरि यो युजरको लागि सम्झिन सजिलो होस् भनेको भन्नुको लागि हो। होइन भने के हुन्छ भन्दाखेरि नर्मल्ली हामीले जुन डोमेन नेम टाइप गर्छौँ युआरएलमा, त्यो टाइप गरिसकेपछि त्यो कन्भर्ट हुने भनेको आइपी एड्रेसमै हो। त्यो जति पनि वेबसाइटको डोमेन नेम छ त्यो डोमेन नेम चाहिँ वेबसाइटको नेम हान्ने बित्तिकै उसको आइपी एड्रेसमा कन्भर्ट हुन्छ है। कन्भर्ट हुन्छ भने आइपी एड्रेसमा जान्छ, आइपी एड्रेसले हिट गरेर त्यो कन्टेन्ट चाहिँ देखाउँछ। यति कुरा चाहिँ बुझ्नु पऱ्यो। ल, अब हिजोको टेबलमा चाहिँ म डाटाबेसमा जाउँ पहिला, टेबलभन्दा पहिला डाटाबेसमा जाउँ है। कलेज भन्ने डाटाबेस बनाएको थियो, डिपार्टमेन्ट रहेछ, इम्प्लोइज रहेछ, स्टुडेन्ट रहेछ। अब यसमा चाहिँ हामीले सिम्पल बनाएको छौँ है, हामीले केही पनि स्ट्रक्चर राखेको थिएन सायद। ड्र डिस्क्राइब हेरौँ है त, यहाँ गएर यसो डिस्क्राइब गरेर हेरौँ के छ। डिस्क्राइब अनि के छ त, इम्प्लोइ छ, कन्ट्रोल ए कन्ट्रोल इन्टर, यहाँ प्राइमेरी की राखेको रहेछ। यो कुरा हामीले हिजो बनाएको थिएन, हामीले बनाएको टेबल चाहिँ यो थियो। यसमा हेरौँ है, मैले रङमा चाहिँ यो चाहिँ हामीले बनाएको यो हो। यसमा गएर के गरौँ त भन्दाखेरि डिस्क्राइब के राखौँ त students, control A control enter. ल, यसमा पनि राखिसकेको रहेछ। भनेपछि यसमा पनि हामीले काम गरेको हिजो डिपार्टमेन्टमा हेरौँ है त, डिस्क्राइब हाम्रो डिपार्टमेन्ट। ल, यसमा चाहिँ अब नलमा यस यस भनिरहेको छ, की पनि केही डिफाइन छैन, डिफल्टमा नलै भनेको छ, एक्स्ट्रा पनि केही डिफाइन छैन है। यो कुरामा अब कन्स्ट्रेन्ट कसरी राख्ने त यसमा चाहिँ त्यो कुरा र त्यो कुरा हेर्नको लागि चाहिँ के गरौँ भन्दा यो टेबललाई डिलिट गरिदिउँ सिधै। अहिले अल्टर गर्नुभन्दा पहिला चाहिँ यो कन्स्ट्रेन्ट डाइरेक्ट कसरी राख्ने त त्यो हेरौँ। अल्टरको लागि चाहिँ नेक्स्ट पार्टमा आउँछ है। के गरौँ भन्दाखेरि के गरेर यो कलेजमा जाउँ पहिला पहिला यहाँ एसक्यूएलमा गएर एसक्यूएलमा जाउँ, यहाँ के गरौँ त ड्रप टेबल अनि के छ department, control A control enter गरौँ।
डिलिट भयो। अब के गरौँ त भन्दाखेरि टेबल बनाऊँ, एसक्यूएलमा जाउँ। डिपार्टमेन्ट हाम्रो के थियो, डिपार्टमेन्ट आइडी र डिपार्टमेन्ट नेम थियो, टेबल क्रिएट गरौँ है त। क्रिएट टेबल, अनि टेबलमा नाम दिउँ डिपार्टमेन्ट। के छ त यहाँ जाउँ, सुरुमा डिपार्टमेन्ट आइडी राखौँ, के राखौँ त इन्टिजर, अनि के राखौँ प्राइमरी की राखौँ है। प्राइमरी की यसरी लेखे पनि हुन्छ, होइन भने कन्स्ट्रेन्ट भनेर लेख्दा पनि हुन्छ है। त्यो तरिका फरक पनि छ। अहिलेको लागि यति मात्रै लेख्नु, प्राइमरी की। अनि मैले एक्स्ट्रा कुरा राख्छु यहाँ अटो इन्क्रिमेन्ट है। अटो इन्क्रिमेन्ट भनेको मैले बाई डिफल्ट कुनै भ्यालु राखिनँ स्टार्टिङमा भने चाहिँ 1 हुन्छ, त्यसपछि सेकेन्डकोमा 2 हुन्छ, त्यसपछि 3 हुँदै जान्छ है। सुरुमा मैले 100 राखेँ भने सेकेन्डको पार्ट चाहिँ 101 हुन्छ। ल यहाँ छ डिपार्टमेन्ट आइडी इन्टिजर, यो डाटा टाइप भयो प्राइमेरी की अनि अटो इन्क्रिमेन्ट। यसपछि के राख्नु त डिपार्टमेन्ट नेम। यसमा चाहिँ प्राइमेरी की राखेपछि हामीले के गर्नु पर्दैन भन्दा not null लेखिराख्नु पर्दैन है। यसमा पनि प्यार गरेर राखेँ, कति राखौँ त सपोज 25 राखेँ मैले त। अनि के राखौँ त नट अनि नल, होइन, not null भनेको यो भ्यालु चाहिँ हामीले एम्टी पठाउन पाइँदैन डाटा इन्ट्री गर्दा भनेको है। यो तपाईँले राख्नु भएन नि यो के हुन्छ नलै भनेर बाई डिफल्ट जान्छ। र लास्टमा एउटा मात्र स्टेटमेन्ट छ, सेमिकोलन राखे पनि हुन्छ नराखे पनि हुन्छ। कन्ट्रोल ए कन्ट्रोल इन्टर गरौँ। ल क्रिएट त भयो। अब यसको के गरौँ त एसक्यूएलमा गएर डिस्क्राइब गरेर हेरौँ कसो छ त स्ट्रक्चर, अहिलेको के थियो र अहिलेको के हो त्यो हेरौँ। डिस्क्राइब के गरौँ त department, control A control enter. यो टाइप यही छ, नलमा नो नो भनेर दुइटै के छ, नल राख्न पाइएन। यसमा की डिफाइन गरेर चाहिँ डिपार्टमेन्टमा की प्राइमेरी की छ, डिफल्टमा के छ नल छ, तर के हुँदैन राख्दै पाइँदैन। एक्स्ट्रा के आयो त अटो इन्क्रिमेन्ट। अटो इन्क्रिमेन्ट भनेको के हो त भ्यालु चाहिँ तपाईँले नदिए पनि भ्यालु चाहिँ अटोमेटिक बढ्दै जान्छ। यसमा चाहिँ अब यसबाट पिएचपी कोड क्रिएट गर्नुपर्ने यहाँ अप्सन पनि हुन्छ तपाईँको लागि चाहिँ। एसक्यूएल डिस्क्राइब डिपार्टमेन्ट यसरी डलर भनेर भेरिएबल डिफाइन गर्नुपर्ने हुन्छ। अब विदाउट पिएचपी कोड हेरौँ ल, यसरी छ। यसरी नै हामीले के गर्न मिल्छ, कन्सटेन्टहरू चाहिँ राख्न मिल्छ। यो त भयो प्राइमेरी र not null मात्रै भयो। अब हामीले युनिक पनि राख्छौँ। युनिकको लागि चाहिँ पहिला स्टुडेन्ट टेबल चाहिँ क्रिएट गरौँ है। स्टुडेन्ट टेबल क्रिएट गर्नुभन्दा अगाडि हामीले स्टुडेन्ट टेबललाई चाहिँ डिलिट गर्नुपर्ने हुन्छ। र सुरुमा चाहिँ यो स्टुडेन्ट टेबल जे छ त्यसलाई चाहिँ डिलिट गर्नु पर्यो। त्यसको लागि चाहिँ के गरौँ त भन्दाखेरि मैले के गर्छु भन्दा म कलेजमा जाउँ, एसक्यूएलमा जाउँ, के गरौँ त ड्रप टेबल अनि के छ students semicolon control A control enter, okay गरिदिनुहोस्। ल डिलिट भयो। अब क्रिएट गरौँ है। क्रिएट टेबल TUDENTS students, अर्कै नाम राखेको भए पनि हुन्थ्यो, केही फरक पर्दैन। ल के गरौँ त स्टुडेन्ट, के गरौँ त आइडी, के गर्नु पऱ्यो स्टुडेन्ट आइडी। यसलाई के गरौँ त प्राइमेरी की राख्नु पऱ्यो। पहिला डाटा टाइप राखौँ है इन्टिजर। अनि यसलाई प्राइमेरी की राख्नु पऱ्यो भने चाहिँ के गर्न मिल्छ भन्दा हामीले प्राइमेरी कीको लागि कन्स्ट्रेन्ट भनेर डिफाइन गर्न मिल्छ। के लेखौँ त भन्दा कन्स्ट्रेन्ट यसरी लेख्न मिल्छ है। के लेखौँ स्टुडेन्ट, अनि के गर्यो हामीले आइडी अन्डरस्कोर र के नाम दिने है, सिम्पल नाम, केही फरक पर्दैन। टेबलको नाम राख्ने, यो स्टुडेन्ट आइडी यो नाम दिएर गरेको हुन्छ। अहिले स्टुडेन्ट आइडी मैले पिके राखेँ अहिले यतिकै। अनि के गरौँ त यसलाई प्राइमेरी की गरौँ है। अनि के गरौँ त अटो इन्क्रिमेन्ट, यहाँ कन्सटेन्टले काम गरेन, यहाँ माइस्क्वेलमा चाहिँ कन्सटेन्टले डाइरेक्ट काम गरेर अहिले मैले हटाइदिएँ यसको लागि चाहिँ। माइस्क्वेलको अपडेटेड भर्जनमा काम गर्छ ल, यसको भर्जन चाहिँ अपडेटेड छैन जस्तो छ ल। ID primary key auto increment. त्यसपछि हामीलाई के चाहियो, स्टुडेन्टको नेम चाहियो। यो के हुन्छ, क्यार के राखौँ त 50 जति क्यारेक्टर होला, त्योभन्दा बढी चाहिँ नहोला। अनि के गरौँ यसलाई not null नटल राख्ने, इम्टी हुनु हुँदैन, स्टुडेन्टको नेम चाहिँ कम्पलसरी चाहियो। त्यसपछि इमेल राखौँ, के गरौँ त क्यार के हुनु पऱ्यो जस्तो 60-70 कति होला क्यारेक्टर। अनि के गरौँ त यसलाई युनिक कन्सटेन्ट राखौँ, त्यसपछि के राखौँ त नट राख्नु पऱ्यो। अनि यसपछि के छ त, आइडी भयो, स्टुडेन्ट नेम भयो, इमेल भयो, जेन्डर राखौँ। जेन्डरमा चाहिँ इनम राखौँ है। के गरिदिउँ त भ्यालु राखिदिउँ यहाँ मेल मेल के हुन्छ लास्टमा मदर्स भयो। अरू के छ त, एड्रेस होला होइन, यो कोटेसन छुटेछ। एड्रेस भ्यार के राखौँ, कति राखौँ त समथिङ 30सम्म राखेँ। अनि एड्रेस चाहिँ नल राख्न मात्रै राखेको होइन भने अब हाम्रो चाहियो फोन नम्बर। फोन नम्बरमा के गरौँ त भन्दाखेरि फोन नम्बर त अब के हुन्छ भन्दाखेरि स्ट्रिङै हुन्छ है, किनकि कन्ट्री कोड राख्नु पऱ्यो नि, प्लसहरू के युज गर्नुपर्छ, बाहिरतिर जानु पनि ट्यासहरू युज हुन्छ, त्यही भएर स्ट्रिङमै राख्नुहोस्। भ्यारका 15सम्म क्यारेक्टर हुन्छ, त्योभन्दा बढी नहोला। के गरौँ त नट नलै राख्नु यसलाई पनि। यदि कुनै भ्यालु कम्पलसरी चाहिँदैन भने not null लेखिरहनु पऱ्यो, जस्तै मिडल नेमहरू हुन्छ होइन, त्यो कुरा चाहिँ। फोन नम्बर अरू कुरा के राख्नु पाइयो, रजिस्टर के राख्नु त इन्टिजर, के हुनु पऱ्यो not. अब गार्जियन नेम के के चाहियो होला, अहिलेको लागि मैले केही पनि राखेन, यो यति नै हुन्छ ल। Student ID, student name, email, gender, address, phone number, semester. अब त के गरौँ भन्दाखेरि अब यहाँ एउटा डिपार्टमेन्ट छ हामीसँग, डिपार्टमेन्ट र स्टुडेन्टसँग रिलेसन हुन्छ कि हुँदैन त्यो पत्ता लगाउनुहोस् है। सोध्दै गर्नुहोस् रिलेसन हुन्छ कि हुँदैन डिपार्टमेन्ट र स्टुडेन्टसँग। डिपार्टमेन्ट भनेको जस्तै इक्जाम्पल हुन्छ म बिसिए होला, बिआइटी होला, बिआइएम होला होइन, एमबिए होला, बिबिए होला, त्यो डिपार्टमेन्ट छ अरे। अब स्टुडेन्ट त्यो डिपार्टमेन्टसँग रिलेटेड हुन्छ कि हुँदैन त, यो कुरा चाहिँ पत्ता लगाउनु पऱ्यो हामीले। अब कुनै कलेजमा एडमिसन हुनुभएको छ, तपाईँलाई के चाहियो, कुन डिपार्टमेन्टको हो भनेर तपाईँलाई छुट्याउनु पऱ्यो भने चाहिँ के गर्नु पऱ्यो त, यो स्टुडेन्टलाई चाहिँ यो कुनै पार्टिकुलर डिपार्टमेन्टमा एसाइन गरिदिनु पऱ्यो। अब एउटा कुरा के हुन्छ भन्दाखेरि डिपार्टमेन्टको नाम चाहिँ डाइरेक्ट यहाँ ल्याएर राख्यो भने चाहिँ बिबिए अथवा एमबिए भनेर डाइरेक्ट लेख्यो भने के हुन्छ, त्यो एउटा भ्यालु एमबिए भनेर के हुन्छ रिपिट भएको भए भएको भए होला। त्यो गर्नुभन्दा हामीले के गरौँ त, डिपार्टमेन्टमा एमबिएको नाम राख्न मिल्यो, अनि त्यही नामको आइडीलाई चाहिँ त्यो नाममा जुन आइडी छ, आइडी रिलेटेड भएको छ प्राइमेरी की, त्यसलाई लगेर चाहिँ यहाँ राख्न पाइयो। अब कसरी लैजाने, कसरी युज गर्ने यसमा भन्ने कुरा हुन्छ। अब चाहिँ कसरी युज गरिन्छ होला त, पहिला डिफाइन गरौँ सिम्पल तरिकाले। कमा लेख्नु पऱ्यो, के लेखौँ त डिपार्टमेन्ट अन्डरस्कोर आइडी राखेँ मैले, सिम्पल आइडी राखेँ ल। डिपार्टमेन्ट आइडी इन्टिजर राखौँ ल। यति गरेर होला कि के होला त, ल गेस गर्नुहोस् है, के होला, यति राखेर होला कि नहोला। ल अब यहाँ हेर्नुहोस् के गर्नु पऱ्यो भन्दाखेरि डिपार्टमेन्ट आइडी इन्टिजर त राखियो, यो भ्यालु त जे पनि दिनु पायो यति केसमा त। अब के गर्नु पऱ्यो भन्दा यो आइडीको भ्यालु चाहिँ यो डिपार्टमेन्टको आइडीसँग मिल्नुपर्छ है भनेर गराउनु पर्ने हुन्छ हामीले चाहिँ। जुन यहाँ डिपार्टमेन्ट आइडी छ त्यो भ्यालु जुन यसमा भ्यालु हुन्छ यो टेबलसँग चाहिँ मिलेको हुनुपर्छ भनेर डिफाइन गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ अब हामीले यहाँ डाइरेक्ट गइयो, केही चेन्ज गरेको थिएन, एकछिन है फेरि सुरुदेखि लेख्नु भयो, क्रिएट भएन। एकछिन बुझ्नुहोस् त्यही पनि यहाँ के हुन्छ भन्दाखेरि डिपार्टमेन्ट र स्टुडेन्टको रिलेसनसिप चाहिँ थाहा पाउनु पर्ने हुन्छ। एउटा डिपार्टमेन्टमा मल्टिपल स्टुडेन्ट हुन्छ, त्यही भएर रिलेसन चाहिँ के हुन्छ 1:many। Many student केमा हुन्छ, एउटा डिपार्टमेन्टमा हुन्छ, डिपार्टमेन्ट एउटा हुन्छ है। अब सिएसआइटी पनि हुन्छ, तर सिएसआइटी र बिसिए पढ्ने एउटा स्टुडेन्ट हुँदैन, त्यही भएर के हुन्छ रिलेसन चाहिँ एउटा डिपार्टमेन्टको मल्टिपल स्टुडेन्ट। र त्यसको रिलेसन लगाउँदाखेरि चाहिँ जहिले पनि के गर्नुपर्ने हुन्छ भन्दा डिपार्टमेन्टको जुन आइडी छ त्यो आइडीलाई लगेर चाहिँ स्टुडेन्ट टेबलमा चाहिँ फरेन कीको रूपमा रिलेसन चाहिँ डिफाइन गरेको हुनुपर्छ। त्यो कुरा चाहिँ अब गर्दैछौँ हामीले। लेखेको कुरा चाहिँ फेरि लेख्दैछु म, मेरो चाहिँ गएछ यहाँबाट। के थियो हाम्रो क्रिएट टेबल के हो त स्टुडेन्ट्स राखौँ, टेबल नाम जे दिए पनि हुन्छ। सुरुमा चाहिँ के गर्नु पऱ्यो स्टुडेन्ट आइडी के राखौँ, इन्टिजर के राखौँ त प्राइमेरी की, प्राइमेरी की राखेपछि के गर्नु पऱ्यो युनिक राख्नु परेन, not null पनि राख्नु परेन, अनि के राखौँ त अटो इन्क्रिमेन्ट। यो भनेको भ्यालु चाहिँ अटोमेटिकल्ली इन्क्रिज हुँदै जान्छ। यसपछि के थियो स्टुडेन्टको नेम थियो, के थियो भन्दा भ्यारक्यार, भ्यारक्यार भनेको भेरिएबल र क्यारेक्टर। कति राखौँ त यसमा मैले कति राखेँ भने 50 यति होला ल। यसमा के गर्नु पऱ्यो not null. यसपछि के छ स्टुडेन्ट इमेल भनेर लेख्नुहुन्छ, इमेल मात्रै लेख्ने केही फरक पर्दैन है। भ्यारक्यार 60 कति राखेँ मैले, नेमभन्दा ठुलो त नहोला यो सायद। र यसलाई युनिक कन्सटेन्ट राखौँ, सबै फरक हुनु पऱ्यो, नट के राखौँ नल राखौँ। त्यसपछि के छ जेन्डर, जेन्डरमा के राखौँ त इनम, इनममा चाहिँ मेल फिमेल्स अदर्स यो राखौँ। अरू के थियो एड्रेस भ्यारक्यार कति छ त्यो राखौँ यसलाई चाहिँ, यसलाई पनि not null राख्ने। एड्रेस चाहिँ युनिक हुँदैन है, यो कुरा चाहिँ ख्याल गर्नु होला। इमेल चाहिँ युनिक हुन्छ, रोल नम्बर पनि युनिक हुन्छ। अब फोन नम्बर तपाईँले अन्डरस्कोर राखेर यसरी नम्बर लेख्नुहुन्छ, होइन भने चाहिँ सिधै दुईवटा वर्ड जोडिएको छ भने क्यामल केसमा लेख्नुहोस् फोन नम्बर अनि भ्यार यो 15 भन्दा बढी नहोला कसै पनि। अनि के राख्नु त्यसलाई not त्यति गरेको थियो है। त्यसपछि के थियो हाम्रो अरू राख्नु खोजेको थियौँ डिपार्टमेन्ट आइडी। डिपार्टमेन्ट आइडी भनेर यही नै लेख्नुपर्छ भन्ने जरुरी छैन है, तपाईँले अन्डरस्कोर आइडी लेख्नुहुन्छ, अरू कुनै नाम दिए पनि हुन्छ, तर युनिभर्सल स्ट्यान्डर्ड अनुसार चाहिँ मिलाउनु पर्ने भनेको के हो त, डिपार्टमेन्ट टेबलमा आइडी छ भने त्यो टेबलको नाम र आइडी लेख्दा बेटर हुन्छ, कुन टेबलको भनेर चिनिन्छ है, सजिलो हुन्छ तपाईँलाई चिन्नको लागि चाहिँ। डिपार्टमेन्ट आइडी के राख्नु त ल, आइएनटी इन्टिजर। अब के गर्नु पर्यो त, यत्तिकै त रिफरेन्स जाँदैन, यत्तिकै फरेन की त भएन यो, यसलाई फरेन की बनाउनु पर्यो। त्यसको लागि के लेख्नुहोस्, फरेन, त्यसपछि के लेख्नु पर्यो की, अनि के लेख्नुहोस् त, कसलाई त फरेन की बनाउने, यो डिपार्टमेन्ट आइडीलाई चाहिँ फरेन की बनाउनु पर्यो है। जुन डिपार्टमेन्ट आइडी आएको थियो यहाँ, त्यसलाई चाहिँ हामीले के गर्यो, फरेन की बनाइयो। अब फरेन की मात्रै बनाएर भएन, के हुनु पर्यो त, कुन टेबलसँग रिलेटेड छ त यो भ्यालु होइन, यो जुन भ्यालु जुन कलम छ यो कलममा आउने भ्यालु छ कुन टेबलसँग रिफरेन्समा हुनु पर्यो त, कुन टेबलसँग रिफरेन्स लिएर दिएको छ भ्यालु भन्ने कुरा चाहिँ डिफाइन गरेको हुनुपर्छ। यसपछि यही लाइनमा गरे पनि हुन्छ, इन्टर गरेर गरे पनि हुन्छ, केही फरक पर्दैन। के राखौँ त, रेफरेन्सेस है, रेफरेन्सेस। अनि कुन टेबलसँग लिने, टेबलको नाम दिनु पर्यो हामीले पहिला, के छ त ल टेबलको नाम, अनि टेबलभित्रको कुन प्राइमरी की छ त यहाँ, यसमा प्राइमरी के थियो, डिपार्टमेन्ट आइडी थियो। प्राइमरी की जुन छ त्यसलाई राख्ने, त्यसको भ्यालु चाहिँ के हुनु पर्यो, यदि यसमा यो टेबलमा यसमा भ्यालु छ भने बल्ल यसमा आएर राख्न मिल्यो, होइन भने चाहिँ के हुन्छ, रेफरेन्सियल इन्टेग्रिटी चाहिँ के हुन्छ, मेन्टेन हुँदैन, त्यसले डाटा इन्सर्ट गर्न दिँदैन। आफ्नो सेमिकोलन राखे पनि भयो, नराखे पनि भयो। ल कन्ट्रोल ए कन्ट्रोल इन्टर, ल क्रिएट भएको छ। पिएचपी कोडमा क्रिएट गर्नु पर्ने कसरी आउँछ त्यहाँ हेर्नुहोस्, यसरी दिएको छ यहाँ चाहिँ लाइन ब्रेक भनेको स्ल्यास एन भनेको लेखिराख्नु पर्दैन, तर उसमा जाँदाखेरि लाइन ब्रेक गरेर लेख्नु होला भनेको छ। ल यो हेर्नु परेन अहिलेको लागि चाहिँ। हामी जाउँ अब के गरौँ त, डिस्क्राइब अनि स्टुडेन्ट यो हेरौँ, semicolon control A control enter, यहाँ आउँछ है एमयुएल भनेर दिएको छ की चाहिँ है, department ID, phone number, address, gender यो भनेर दिएको छ। तपाईँले यहाँबाट डाटा इन्सर्ट गर्नु पऱ्यो भने चाहिँ यहाँ आएर हेर्नुहोस् है, स्टुडेन्टमा आएर हेर्नुहोस् पहिला इन्सर्टमा जानुभयो भने चाहिँ यहाँ डिपार्टमेन्ट आइडीमा हेर्नुभयो भने चाहिँ ब्राउज फरेन भ्यालुज भनेको छ, कहाँबाट लिने भन्ने कुरा चाहिँ तपाईँले यदि डिपार्टमेन्टमा पहिले डाटा राखिसक्नु भएको छ भने चाहिँ राख्न आउँछ है। त्यहाँ जुन टेबलको रेफरेन्सको डाटा राख्नु भएको त्यो अप्सन चाहिँ यसमा देखाउँछ इन्सर्ट गर्दाखेरि। इन्सर्ट गर्ने तरिका यो चाहिँ होइन है, यसरी गर्दैन भने चाहिँ अहिलेको लागि के भयो त, यसरी चाहिँ ब्राउज गर्न मिल्ने गराउँछ फरेन भ्यालुज भनेको। जस्तै तपाईँले कुनै वेबसाइट बनाउनु भएको छ, वेबसाइट बनाउँदाखेरि प्रोडक्टको क्याटेगोरीको नाम चाहिँ के हुन्छ त, यसरी बनाउनु भएको छ भने अटोमेटिक के आउँछ, लिस्ट चाहिँ आउँछ। यहाँ पनि त्यही हो, तपाईँले स्टुडेन्टलाई एड गर्दै हुनुहुन्छ, स्टुडेन्टलाई एड गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँको फर्ममा चाहिँ डिपार्टमेन्टमा जुन जुन नाम छ डिपार्टमेन्टको त्यो नामको चाहिँ लिस्ट देखिन्छ। यसमा चाहिँ आइडी देखिन्छ डाटाबेसमा, तर हामीले चाहिँ वेबसाइटमा चाहिँ नाम देखाउनु पर्ने हुन्छ, तर डाटा पठाउने बेलामा डाटाबेसमा चाहिँ आइडी पठाउनुपर्छ। यो कुरा चाहिँ बुझ्नु होला। यो भयो, यो त भयो स्टुडेन्टको टेबल। हाम्रो बाँकी के रह्यो भन्दा चेक कन्स्ट्रेन्ट रह्यो है। सबै भइसकेको छ, प्राइमेरी की पनि भयो, फरेन की पनि भयो, युनिक पनि भयो, अनि not null पनि भयो। बाँकी भनेको हाम्रो चेक कन्स्ट्रेन्ट। अब चेक कन्स्ट्रेन्टलाई कसरी लेख्ने भन्ने कुरा थाहा पाउनको लागि चाहिँ अब यहाँ चाहिँ यसमा के गर्न मिल्छ भन्दाखेरि कुनमा लगाउने त, यसमा पहिला डाटा स्ट्रक्चर हेरौँ, यसमा लगाउन मिल्छ भने लगाउँ ल, होइन भने चाहिँ डिस्क्राइब स्पेलिङ गरेर चाहिँ यो स्मलमा लेख्ने केही फरक पर्दैन है। डिस्क्राइब स्टुडेन्ट्स, ल यो आएको छ। यसमा चाहिँ खासै चेक गर्ने ठाउँ छ कि छैन त। यसमा चाहिँ हामीले केही नगरौँ, हामीले नयाँ टेबल बनाउँ है। जस्तै इम्प्लोइजको पहिले रहेछ, यहाँ स्यालेरी छ, स्यालेरीमा चेक कन्स्ट्रेन्ट लगाएर चेक गरौँ। त्यसको लागि के गरौँ भन्दा एउटा नयाँ एउटा छुट्टै टेबल बनाउँछु म टेस्टको लागि मात्रै। यहाँ पनि यहाँ जाउँ, एसक्यूएलमा जाउँ है हामी, क्रिएट टेबल, मैले स्टाफ राखेँ, धेरै इन्फर्मेसन चाहिँ राख्दिनँ यहाँ। के गर्छु त आइडी राखेँ आइएनटी, अनि के राखौँ प्राइमेरी, यति राखेँ मैले। त्यसपछि के राखौँ नेम, 40 राखेँ मैले। त्यसपछि अहिले स्यालेरी राखौँ है, डाइरेक्ट चेक गर्ने स्यालेरी आइएनटी होइन, डेसिमल राखेर 5,2 राख्यो भने भयो, जसरी राख्यो भयो। ल कति डेसिमल चाहिने हो त स्यालेरी मैले चाहिँ अहिले चाहिँ इन्टै राखेँ। के गरौँ त भन्दा यसमा चेक राखौँ, चेक यहाँ हेरौँ, सिम्पल नेसनल कमा हुँदैन यहाँ, चेक राखौँ। चेक पछि के गरौँ त प्यारेन्थेसिस चेक गर्नु पऱ्यो, कसलाई चेक गरौँ त स्यालेरी के पऱ्यो ग्रेटर देन 0 हुनु पऱ्यो भनेर जाउँ। अनि एन अपरेटर लगाउनु पऱ्यो भने एन्ड कतिभन्दा मुनि त 10 लाखभन्दा मुनि त धेरै त नहोला, 10 लाख ल सेमिकोलन राखौँ। यो भयो भने चाहिँ तपाईँको 0भन्दा मुनिको भ्यालु पनि इन्टर गर्न मिलेन र 1 लाखभन्दा माथि भ्यालु पनि इन्टर गर्न मिलेन। अघि 10 लाख एक लाख यो थोरै भयो, 10 लाख कन्ट्रोल ए कन्ट्रोल इन्टर यसरी जाने भयो। डिस्क्राइब स्टाफ control A control enter, यसरी चेक चाहिँ देखाउँदैन यहाँ चाहिँ, तर इन्सर्ट गर्ने बेलामा थाहा पाउनुहुन्छ। यदि तपाईँले चेक गरेर राख्नु भएको छ भने चाहिँ त्यो भ्यालु जति भ्यालु राख्नु भएको छ त्यो भ्यालुभित्र मात्रै राख्न मिल्यो, त्योभन्दा बाहिर चाहिँ मिलेन। आजको लागि चाहिँ यति नै गरौँ है यो पार्टमा। यसपछि चाहिँ हामी अल्टर टेबलको स्टेटमेन्ट हेर्छौँ।